तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अरण्यकाण्ड दोहा नम्बर 12 त्यसपछिको श्लोकमा ध्यान दिनुहोला। तब रघुबीर कहा मुनि पाहीं, तुम सन प्रभु दुराव कछु नाही। तुम जानहु जेहि कारन आयउ, ताते तात न कहि समुझायउ। अब सो मंत्र देह प्रभु मोही, जेहि प्रकार मारो मुनिद्रोही। मुनि मुसकाने सुनि प्रभु बानी, पूछेहु नाथ मोहि का जानी। अगस्त ऋषिका आश्रममा पुग्नुभयो। यथोचित स्वागत सत्कार भएको छ। भगवान श्री रामले आफूलाई सबै सभाका मध्यमा आफूलाई राख्नुभयो, जहाँबाट सबैका मुखतिर दृष्टि पर्न सकोस्। यस प्रकारले सबैका सम्मुख भएर भगवान बस्नु भएको छ। अब त्यहाँ भगवानले अगस्त ऋषिसँग सोध्नुभयो के हे मुनि, हुन त हजुरले नजानेको कुनै कुरा छैन, हजुर सर्वज्ञ हुनुहुन्छ। मेरो यस वनमा आउने कारण के हो हजुरलाई थाहा छ। मैले हजुरलाई प्रत्येक कुरा बताइराख्नु पर्ने आवश्यकता छैन। अब सो मन्त्र देहु प्रभु मोही। हे प्रभु, अब सो मन्त्र मोही देहु। अब मलाई एउटा मन्त्र भन्नाले मन्त्रको अर्थ हुन्छ मन्त्रणा, एउटा सल्लाह, एउटा ज्ञान मलाई दिनुहोस्। जेही प्रकार, कस्तो मन्त्रणा, जेही प्रकार मारौं मुनिद्रोही। मैले यहाँ सुने कि धेरै मुनिहरूका द्रोही राक्षसहरू यहाँ छन्, उनीहरूले मुनिहरूलाई मारी मारिकन आफूले मुनिहरूलाई खाएर त्यसका अवशेष अस्थि पञ्जरलाई एक ठाउँमा थुप्र्याएर त्यो ठुलो पहाडको आकार बनिसकेको छ। त्यसैले सबभन्दा पहिले म यहाँ रहेका मुनिद्रोही राक्षसहरूलाई नष्ट गर्न चाहन्छु, यस बारेमा मलाई सल्लाह दिनुहोस्। मुनि मुसुकाने सुनि प्रभु बानी, सुनि प्रभु बानी। भगवान श्री रामको वाणीलाई सुनेर मुनि अगस्त्यजी मुसुकाने मुसुकाने मुस्कुराउनु भयो। पूछेउ, अब उल्टा भगवानलाई नै सोध्नु भयो, नाथ मोहिका जानी पूछेउ। अब मलाई यसरी हजुरले सोध्नुहुन्छ, का जानी, के सम्झेर हजुरले मलाई सोध्दै हुनुहुन्छ? मलाई हजुरभन्दा ज्यादा ज्ञाता सम्झनु भएको हो कि, या जब मलाई भनिसक्नु भएको छ यो सबै कुरा जान्नेवाला हो भनेपछि अब मलाई सोधी पो किन राख्नु पर्यो? मैले त यो पनि जानेको छु कि यी सबै कुरा हजुरलाई थाहा छन्, अब मलाई सोधिराख्नु परेन। अब सो मन्त्र देहु प्रभु मोही, जेहि प्रकार मारौं मुनिद्रोही। मुनि मुस्काने सुनि प्रभु बानी, पूछेहु नाथ मोहि का जानी। तुम्हारे भजन प्रभाव अघारी, जानौ महिमा कछुक तुम्हारी। ऊमरि तरु विशाल तव माया, फल ब्रह्माण्ड अनेक निकाया। तुम्हारे भजन प्रभाव अघारी, यहाँ सम्बोधन छ अघारी भनेर। अघ माने पाप, पापलाई नष्ट गर्नेवाला हे स्वामी। अघारीको अर्थ भयो पापको नाश गर्नेवाला। अब हजुरको केही प्रभाव त मैले जान्दछु, जम्मै त म जान्दिनँ। तुम्हारे भजन प्रभाव जानौ महिमा कछुको तुम्हारी। हजुरकै भजन गर्ने भएका हुनाले, हजुरकै नाम जप गर्ने भएका हुनाले मैले केही केही हजुरको महिमालाई त बुझेको छु। उमरी तरु विशाल तव माया। उमरी नेपाली नाम डुम्री, हाम्रो यहाँ भन्नेवाला उमरो, अनि यहाँ पनि उमरी नै लेखेको छ। अनि अर्को शब्दमा गुलर, यसलाई बुझ्नुहोला। गुलरको वृक्ष हजुरको हो, यस्तो रूप हो। तव माया फल ब्रह्माण्ड अनेक निकाय। अनि यसमा जो गुलरका फलहरू छन् यी अलग अलग एक एक फल एक एक ब्रह्माण्ड बराबरको हो। यस प्रकारको यो ठुलो वृक्ष हजुरको स्वरूप हो। यसमा फलेका एक एक दाना एक एक ब्रह्माण्ड हुन्। एक वृक्षमा त अनेकौं फल फले, त हजुरमा एक ब्रह्माण्डको कुरा होइन, हजुरमा अनेकौं ब्रह्माण्ड स्थित रहेका छन्। भन्नु खोजेको भाव यही हो। फल ब्रह्माण्ड अनेक निकाया, निकायको अर्थ हो समूह। एक ब्रह्माण्डको कुरा होइन, समूहमा ब्रह्माण्डको यो कुरा यहाँ गरिएको छ। तुम्हारे भजन प्रभाव अघारी, जानौ महिमा कछुक तुम्हारी, ऊमरि तरु विशाल तव माया। फल ब्रह्माण्ड अनेक निकाया, जीव चराचर जन्तु समान, भीतर बसहिन जानहि आना। ते फल भक्षक कठिन कराला, तव भय डरत सदा सोकाला। अलिकति भाव गम्भीर छ। यो फलका बारेमा बताइयो, एक फल बराबर एक ब्रह्माण्ड। अनि हामी त केही सुनेका छौँ, बुझेका छौँ, त आफ्नो यसै ब्रह्माण्डका बारेमा सुनेका छौँ। अब जान्ने त कुरै भएन, सुन्न सुनेका छौँ। यहाँ यस्तो अलग अलग द्वीप, अलग अलग स्थान, अलग अलग वातावरण, अनि यसमा पनि अन्तरिक्षमाथि अनेकौं लोक यही ब्रह्माण्डभित्र। यसलाई पनि हामी जान्दैनौँ, केही अंशमा मात्रै हामीले जान्छौँ। अब यसैलाई जानेका छैनौँ भने यस बाहिरको अर्को ब्रह्माण्डका बारेमा हामीले जान्ने त कुरै भएन। अब यहाँ जो वर्णन गरिएको छ, एक फलका भित्र रहनेवाला यदि कोही जीव जन्तु भए, बीज आदि भए, उसका लागि सारा संसार त्यही फल हो, त्यसका बाहिरको कुनै कुरालाई जान्दैन। त यस्तै यो ब्रह्माण्डभित्र रहनेवालाले, यहाँको जीवले यसै ब्रह्माण्डलाई नै सम्पूर्ण ब्रह्माण्ड वा सृष्टि भनेर सम्झन्छ। तर त्यो वृक्षमा यो भगवानको मायामा अनेकौं ब्रह्माण्डहरू लागेका छन्, यस्ता रचिएका छन्। जीव चराचर जन्तु समान। जसरी यो बाहिर देखिएका चर अचर जीव छन्, जति पनि प्राणीहरू छन्, त्यो एक फलका भित्र रहनेवाला केही जन्तु जीवहरू सानसाना जो हामीले माइक्रो लेन्सले हामीले हेर्न सक्छौँ, प्रत्येक फलमा हुन्छ, दुधमा, दहीमा, सबै ठाउँमा यी रहेका हुन्छन्। केही शरीरका लागि आवश्यक हुन्छन्, लाभदायक हुन्छन्, केही हानिकारक हुन्छन्। त फल आदिमा अधिकांशतया लाभदायक नै हुन्छन्। अब यी अनेकौं जीवहरू यसमा रहेका हुन्छन्, उनीहरूका लागि त त्यही आफ्नो ब्रह्माण्ड आफ्नै फल नै सम्पूर्ण हो। तर बाहिरवालाले थाहा छ यो वृक्षमा त अनेक फल लागेका छन्। भीतर बसही न जानही आना, त्यो फलका भित्र रहनेवाला ती सासाना जीवहरूले त्यसबाहेक अन्य केही पनि जान्दैनन्। आनाको अर्थ के भयो? अन्य केही पनि जान्दैनन्। त्यस्तै हामी यहाँ यो चर अचर रूपमा यो ब्रह्माण्डमा हामी जो छौँ, हामीलाई यो ब्रह्माण्डका अतिरिक्त अर्को ब्रह्माण्डका बारेमा केही पनि जानकारी छैन। पहिले त यसैको जानकारी छैन, अनि यसको बाहिरको जानकारी हुने त कुरै भएन। अनि यहाँको अहिलेको मानिसले अब यो ब्रह्माण्ड छोडेर अर्को पनि ब्रह्माण्ड छ भनेर त कल्पनै गर्न सक्ने पनि होइनन्। ते फल भक्षक कठिन कराल। अब कोही आयो फललाई पुरै भक्षण गरिदिन्छ, त यो भक्षण गर्नेवाला को हो? त्यही काल हो, जसले त्यो वृक्षमा भएको फललाई भक्षण गरिदिन्छ।
अब त्यो एक भक्षण गरेर त्यसका भित्र कति जीवहरू पनि समाप्त भए भन्नुहोस् त। कठिन कराला, त्यो कठिन कालले भक्षण गरिदिन्छ। तव भय डरत सदा सोउ काल। हे प्रभु, हजुरका डरले त्यो काल जसबाट सारा दुनियाँ भयभीत भएका छन्, काल भन्ने बित्तिकै एकदम भयङ्कर सम्झिन्छ, अनि जसबाट सारा सृष्टि, समाज, चर अचर जगत सब डरेका छन्, तव भय डरत, हजुरका डरबाट त्यो काल पनि डरेर जान्छ। कब डर्छ? सदा सो काल, त्यो काल सदादेखि डरी नै रहेको छ, यानि कि काल पनि हजुरबाट सधैँ भयभीत रहन्छ। जीव चराचर जन्तु समान, भीतर बसहिन जानहि आन, ते फल भक्षक कठिन कराला, तव भय डरत सदा सो काला। ते तुम सकल लोकपति साई, पूछेहु मोही मनुज की नाई। यह बर मागऊँ कृपा निकेता, बसहु हृदय श्री अनुज समेता। यो सब भन्नुको अर्थ के हो? यहाँनिर भगवानको यो महिमालाई प्रदर्शित गर्नु भनेको के हो? यस्ता हजुरले मसँग प्रश्न गर्दै हुनुहुन्छ, अब यो मुनिद्रोही कहाँ भेटिन्छन्, ती असुरहरूलाई मैले मार्छु। पूछेहु नाथ मोही का जानी, हजुरले मसँग सोध्दै हुनुहुन्छ ती मुनिद्रोहीहरूका बारेमा, ती असुरहरूका बारेमा, यसैका लागि त हजुर आउनु भयो हो। यो महिमा बताउनुको अर्थ यही हो। ते तुम सकल लोकपति साई। हे साई, साईको अर्थ के भयो? हे स्वामी। ते तुम सकल लोकपति, हजुर त सबै लोकपतिका पनि, अब अर्को अर्थ लिनुहोस्, लोकपतिका पनि हजुर कस्तो हुनुहुन्छ? साई हुनुहुन्छ। लोकपति लोकपाल, लोकपालका पनि हजुर पाल, हजुर स्वामी हुनुहुन्छ। फेरि एक दुई लोकपालका स्वामी होइन, सकल लोकपति साई, सबै लोकका लोकपाल छन्, ती लोकपालहरूका हजुर स्वामी हुनुहुन्छ। पूछेहु मोहे मनुज की नाई। अनि एउटा साधारण मान्छेका सदृश हजुरले मलाई सोध्दै हुनुहुन्छ, अब म कहाँ के गरौँ? यह वर मागौँ कृपा निकेता। भएको प्रभु, यो सबै कुरा गरिराख्नु परेन। हजुरले पहिले भनिसक्नु भएको छ मलाई कि हजुरले सबै कुरा जान्नुहुन्छ, मैले जानेकै छु, हजुरले सोधिराख्नु पर्दैन, यो पनि मैले जानेकै छु। हजुर सबै कुरा जान्नुहुन्छ, यो पनि मैले जानेकै छु। अरू कुरा अब हजुरबाट म वर माग्दछु। यह वर मागौँ कृपा निकेता। हे कृपाका धाम, हे कृपाका भण्डार, हे प्रभु, म यो वर माग्दछु। मेरो त एकै वर हो। बसौँ हृदय श्री अनुज समेता। हे प्रभु, श्री अनुज समेता, श्रीका साथमा, श्री सीताजीका साथ, अनुज लक्ष्मणजीका साथमा बसहु हृदय, हजुर मेरो हृदयमा आएर वास बस्नुहोस्। ते तुम सकल लोकपति साई, पूछेहु मोहि मनुज की नाई। यह वर मागऊँ कृपा निकेता, बसहु हृदय श्री अनुज समेता। अविरल भगति विरति सतसंगा, चरण सरोरुहा प्रीति अभंगा। यद्यपि ब्रह्म अखण्ड अनन्ता, अनुभव गम्य भजहि जेहि सन्ता। अविरल भगति, हे प्रभु हजुर मेरा हृदयमा सीताजी समेत लक्ष्मणजी समेत वास गर्नुहोस्। अविरल भगति, मलाई भक्ति दिनुहोस्। कस्तो भक्ति? अविरल भक्ति दिनुहोस्, निरन्तरको भक्ति दिनुहोस्। विरति सत्सङ्ग, विरति यो संसारबाट वैराग्य होस् अनि सत्सङ्ग प्राप्त होस्, सज्जनहरूको साथ मिलोस्, राम्रैको साथ मिलोस्। चरण सरोरुह प्रीति अभङ्गा, हजुरका चरणमा, चरण कस्ता? सरोरुह, कमल जस्ता हजुरका चरणमा मेरो अभङ्ग प्रीति रहोस्। अभङ्ग माने बीचमा नटुट्ने वाला, अभङ्गा भङ्ग नहुने वाला, यस्तो प्रीति मैले हजुरको चरण कमलको प्राप्त गरौँ। यद्यपि ब्रह्म अखण्ड अनन्ता, यद्यपि हजुर कस्तो हुनुहुन्छ? ब्रह्म हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, हजुर अनन्त हुनुहुन्छ। अखण्ड भन्नाले हजुरका अलग अलग भाग, खण्ड विभागहरू केही पनि छैन। अनि कहाँसम्म हुनुहुन्छ? हजुर त अनन्त हुनुहुन्छ, यसको कुनै सीमा छैन। अनुभव गम्य, अनि प्रत्यक्ष कुनै रूपले जान्न सकिँदैन। कसरी जान्न सकिन्छ? अनुभवगम्य, अनुभवले नै हजुरलाई जान्न सकिन्छ। भजहि जेहि सन्ता, हजुर यस्ता अखण्ड अनन्त ब्रह्मलाई यसै स्वरूपमा ध्यानका द्वारा अनेक सन्तहरू हजुरको भजन गर्दछन्। ध्यानमा देखिने, प्रत्यक्षमा होइन, लौकिक आँखाले होइन, हजुरको दृष्टि जसमा पर्यो हुन सक्छ त्यसले हजुरलाई प्रत्यक्ष देख्न सक्ला, नभए त हजुर अनुभवगम्य हुनुहुन्छ, अनुभवद्वारा नै प्राप्त, त्यो पनि अनुभवद्वारा पनि हजुरको कृपा प्रसाद पाएकाले। अविरल भगति विरति सतसङ्गा, चरण सरोरुह प्रीति अभङ्गा। यद्यपि ब्रह्म अखण्ड अनन्ता, अनुभव गम्य भजहि जेहि सन्ता। असतव रूप बखानौ जानौ, फेरि फेरि सगुण ब्रह्म रति मानौ। सन्तत दासन देव बढाई, ताते मोहि पूछेहु रघुराई। अब यहाँनिर हजुरको वास्तविक स्वरूप कस्तो हो ब्रह्म अखण्ड अनन्त अनुभव गम्य। हजुरको स्वरूप त यही, हजुर ब्रह्म हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, अनन्त हुनुहुन्छ, हजुरको कुनै सीमा छैन, असीमित हजुर हुनुहुन्छ। अनुभवद्वारा नै जान्न सकिने हजुरको स्वरूप हो। असतव रूप बखानौ जानौ, मैले यो हजुरको स्वरूपको वर्णन जो गरिरहेको छु, वर्णन मैले किन गरिरहेको छु? किनकि मैले हजुरको यस स्वरूपलाई जान्दछु। जानौ फेरि फेरि सगुण ब्रह्म रति मानौ। तर पनि निर्गुण निराकार ब्रह्मको स्वरूपलाई मैले जाने पनि मलाई अझ फर्केर यसै रूपमा आउन मन लाग्छ। फेरि फेरि सगुण ब्रह्म रति मानौ, अझ यसै हजुरको रूपमा फर्केर आउन मन लाग्छ। मैले त्यो रूप पनि थाहा पाएकै छु जो अनुभव गम्य हो, तर मलाई त हजुरको यही रूपले मोहित गरेको छ। सन्तत दासन देहु बढाई। हजुर कस्तो हुनुहुन्छ? सन्तता माने निरन्तर रूपमा, दासन आफ्ना भक्तहरूलाई देहु बढाई बढाई गरिदिनुहुन्छ, प्रशंसा गरिदिनुहुन्छ, अर्को अर्थमा ठुलो बनाइदिनुहुन्छ। आफूले अर्कासँग प्रश्न गरेमा के अर्थ भयो? म भन्दा पनि ज्यादा जान्नेवाला ज्ञानी उहाँ हुनुहुन्छ, यही त भाव हो। श्री रामजीले यदि अगस्त्यजीसँग प्रश्न गर्नुभयो कि मुने अब मैले के मार्ग अनुसरण गर्नु पर्ला, हजुर बताइदिई बक्सियोस् त। यो भन्नु खोज्दा त्यहाँ उपस्थित रहेका मुनिहरूको समाजमा के गयो? अरे भगवान रामले पनि अगस्त्य ऋषिसँग सोधेर ऊ त्यहाँ जानुभयो हो, थाहा छ? हाम्रा गुरु त अगस्त्य ऋषि त यस्ता हुनुहुन्छ। त्यसैले कहीँ कुरा गरियो, प्रश्न गरियो भने त्यो बडप्पन सम्झनुपर्छ, त्यो प्रशंसा सम्झनुपर्छ, त्यसलाई हेला गरेको वा व्यङ्ग गरेको भनेर सम्झनु हुँदैन। त हजुर कस्तो? निरन्तर दासन आफ्ना भक्तहरूलाई हजुरले देहु बढाई बढाइदिनुहुन्छ, प्रशंसा गरिदिनुहुन्छ। यहाँनिर भन्नु खोजेको त्यही हो, ठुलो बनाइदिनुहुन्छ। अनि यति सब गरेर ताते त्यसै कारणले आफ्ना भक्तलाई ठुलो बनाइदिने कारणले मोही पुछेउ रघुराई। हे राम, हे रघुराई, हे रघुपति, हे रघुवंशका शिरोमणि, हजुरले त्यसै कारणले मसँग सोध्नु भएको हो। असतव रूप बखानौ जानौ, फेरि फेरि सगुण ब्रह्मरति मानौ। सन्तत दासन देव बढाए, ताते मोही पूछेहु रघुराई। है प्रभु परम मनोहर ठाउँ, पावन पञ्चवटी तेहि नाउँ। दण्डक वन पुनीत प्रभु करहु, उग्र साप मुनि बर करहु। हे प्रभु परम मनोहर ठाउँ, हे प्रभु एक स्थान छ ठाउँ, प्रभु परम मनोहर कस्तो स्थान छ? त्यो स्थान ज्यादै सुन्दर छ, ज्यादै मनलाई हर्नेवाला छ। पावन पञ्चवटी त्यही नाउ, त्यसको नाम के हो? पञ्चवटी त्यसको नाम हो। त्यो स्थान बडा सुन्दर छ। त भगवान अयोध्याबाट सिधा कहाँ आउनुभयो? चित्रकूटमा पै। चित्रकूटपछि कहाँ जानुभयो? पञ्चवटीमा। त पञ्चवटी नाम निर्दिष्ट कसले गर्यो? अगस्त्य मुनिले गर्दै हुनुहुन्छ। हे प्रभु, सुन्दर स्थान छ पञ्चवटी, यो नाम हो दण्डक वन पुनीत प्रभु करहु। त्यो सम्पूर्ण क्षेत्रलाई के वन भनेर भनिन्छ? त्यो दण्डक वन भनेर भनिन्छ। त्यसैभित्र पञ्चवटी रहेको छ। त यो पञ्चवटी क्षेत्रलाई हजुरले पुनीत प्रभु करहु, हजुरले त्यस स्थानलाई पवित्र गरिदिनुहोस्। उग्र साप मुनिवर कर हरहु, उग्र साप मुनिवर कर हरहु। अनि उग्र साप मुनिवरको उग्र सापलाई हरहु, हरण गरिदिनुहोस्। हे प्रभु परम मनोहर ठाउँ, पावन पञ्चवटी त्यही नाउँ। दण्डक वन पुनीत प्रभु करहु, उग्र साप मुनि वर कर हरहु। बास करहु तहाँ रघुकुल राया, कीजे सकल मुनि न परदाया। चले राम मुनि आय सुपाई, तुरत ही पंचवटी नियराए। बास करहु तहाँ। अब माथि यहाँ एउटा शब्द आएको छ, उग्र साप मुनिवर कर हरहु। मुनिवर भन्नाले श्रेष्ठ मुनिको श्रापलाई हरण गर्नुहोस्। यसका बारेमा अर्को दिन चर्चा गरौँला। बास करहु तह रघुकुल राया, हे रघुकुलका राय स्वामी शिरोमणि, तह बास करहु, हजुर त्यहाँ बास गर्नुहोस्। त्यहाँ बास गरेपछि के हुन्छ? कि जे सकल मुनि न पर दाया। यो जो अहिले मुनिहरूमाथि दया गर्ने कुरा हजुरले गर्दै हुनुहुन्छ, मुनिहरूको प्रसन्नताका लागि जो राक्षसहरूको नाश गर्ने भनेर हजुरले यो प्रतिज्ञा गर्नुभएको छ, त्यसका लागि हजुरले पञ्चवटीमा बस्नुपर्ने हुन्छ। चले राम मुनि आय सुपाई। मुनि अगस्त्यजीको आज्ञा पाएर श्री रामजी त्यतातिर हिँड्नुभयो। तुरत ही पञ्चवटी नियराई, नजिकै रहेछ त्यहाँबाट। तुरन्तै त्यो पञ्चवटीमा पुग्नुभयो। बास करहु तहाँ रघुकुल राया, कीजे सकल मुनि न परदाया। चले राम मुनि आय सुपाई, तुरत ही पंचवटी नियराई। गिधराज से भेट भई, बहुविधि प्रीति बढ़ाई। गोदावरी निकट प्रभु रहे परन गृह छाए। गिधराज से भेट भई अनि त्यहाँ पुगेपछि गिधराज गृद्धराज यहाँ जटायुलाई भनिएको हो। त जटायुसँग त्यहाँ भेट भयो। बहुविधि प्रीति बढाई, एकदमै ज्यादा प्रीति प्रेमलाई बढाएर भगवानले स्नेह गर्नुभयो।
गोदावरी निकट प्रभु रहे। गोदावरी नदीका किनारामा भगवान त्यहाँ आफ्नो पर्ण गृह छाई, पर्णकुटी, गृह भयो कुटी, पर्ण पातको आफ्नो कुटिया बनाएर त्यहाँ निकट प्रभु रहे, भगवान बस्न लाग्नुभयो। एक त त्यहाँ जटायुसँग भेट भयो, जटायुसँग सम्बन्ध वृद्धि भयो, प्रेम वृद्धि भयो। अनि भगवान गोदावरीका किनारामा पर्णकुटी बनाएर बस्न लाग्नुभयो। गिद्धराज से भेट भई बहुविधि प्रीति बढाई। गोदावरी निकट प्रभु रहे परन गृह छाई। जब ते राम कीन तहाँ बासा, सुखी भए मुनि बीती त्रासा। गिरिवन नदी ताल छवि छाए, दिन दिन प्रति अति होई सुहाए। जबदेखि भगवानले त्यहाँ दण्डक वनमा आफ्नो पर्णकुटी बनाएर बस्नु भएको छ, किन तह भाषा, तह त्यहाँ पर्णकुटीमा पञ्चवटीमा जबदेखि भगवानले बास बस्नुभयो, सुखी भए सब मुनि, सबै मुनिवृन्दहरू त्यहाँ त्यस दिनदेखि सुखी भएका छन्। बीती त्रासा, अब जो त्रासमा डरमा एक त्यहाँ बसेका सबै मुनिहरूलाई हुन्थ्यो, कुन बेला पो को राक्षस आएर हामीलाई सताउँछ, कुन बेला को असुर पो आएर हामीलाई यहाँ विघ्न गर्छ, यो त्रास रहिरहन्थ्यो। भगवान त्यहाँ बास बस्न लाग्नु भएका दिनदेखि आजसम्म अब उनीहरूको मनबाट डर हटेर गएको छ। अब त पहाड पनि राम्रै देखिन लागे, वन पनि राम्रै देखिन लागे। गिरिवन नदी ताल छवि छाए, छाए सुहाए, छवि शोभाले भरिएको अर्थ हो। गिरी पहाडहरू, वन वनहरू, नदी नदीहरू, ताल ताल तलैयाहरू, त्यसमा शोभा भरियो। दिन दिन प्रति अति होई सुहाए, दिन दिन प्रति अति, प्रत्येक दिन झन्झन सुन्दर सुन्दर अरू ज्यादा सुन्दर देखिन लाग्यो। जब ते राम कीन्ह तहाँ बासा, सुखी भए मुनि बीती त्रासा। गिरिवन नदी ताल छवि छाए, दिन दिन प्रति अति होई सुहाए। खग मृग वृन्द आनन्दित रही, मधुप मधुर गुञ्जत छवि लहई। शोभन बरनिन सख अहिराजा, जहाँ प्रगट रघुबीर विराजा। खग मृग वृन्द आनन्दित रही। खग मृग वृन्द, खग माने पक्षी, मृग माने पशु, वृन्द भयो समूह, पक्षीका समूह, पशुका समूह। त्यहाँ पञ्चवटीमा अब आनन्दले रहेका छन्, आनन्दले बसेका छन्। अनि पक्षी पशु आदि पनि ज्यादा आउन थाले, चहचहाट उनीहरूको हुन थाल्यो। अनि मुनिहरूका आश्रमका चारैतिर पशु पक्षीहरू हुन थाले भने आनन्द नै आउँछ। मधुप मधुर गुञ्जत छवि लहै, छवि माने फेरि शोभा, लहही माने पाइरहेका छन्। के का द्वारा? मधुप मधुर गुंजन, मधुप माने मधुको पान गर्ने वाला, यानि कि भमरा, भमराको मधुर माने मिठो, गुंजत माने गुंजायमानले, भुनभुनवाला आवाजले, शब्दले, गुंजनले त्यहाँ राम्रो शोभा दिएको छ, राम्रो शोभायमान त्यो स्थान भएको छ। शोभन बरनिन सक अहिराजा। अब त्यहाँ जसरी पहिले चित्रकूटमा के भयो, हर समयका ऋतुका पाइनेवाला फल त्यहाँ प्रशस्त पाइन लाग्यो, हर व्यवस्था त्यहाँ भयो, हर समय बसन्त ऋतु, हर बेला फल फूल कन्द मूल फल केहीको कमी रहेन। किन भनेपछि भगवानको त्यहाँ वास भयो। तब यहाँ बताइयो सो वन बरनी न सक अहि राजा। अहि राजाले पनि, अहि माने सर्प, सर्पका राजा शेषजीले पनि त्यस वनका बारेमा वर्णन गर्न चाहे पनि वर्णन गर्न सक्दैनन्। किन? जहाँ प्रगट रघुवीर विराजा, जहाँ प्रत्यक्ष रूपमा भगवान श्री रामको वास छ त्यहाँ शेष नागजीले पनि वर्णन गर्न सक्दैनन्। शेष नागजीको नाम किन आयो? किनकि हजार फणवाला भएका एक मुखवाला होइन, हजार मुखवाला भगवानले पनि वर्णन गर्न सक्दैनन्। खग मृग वृन्द आनन्दित रही, मधुप मधुर गुण जत छबिलाई, शोभन बरनिन सकाई राजा, जहाँ प्रगट रघुवीर विराजा। एक बार प्रभु सुख आसीना, लक्ष्मण बचन कहे छलहीन। सुर नर मुनि सचरा चर साई, मैं पूछूं निज प्रभु की नाई। एक बार प्रभु सुख आसीना, भगवान श्री राम एकपटक सुखले आसीना माने आसनमा बस्नु भएको छ, बस्ने अर्थमा आसीना हुन्। लक्ष्मण वचन कहे छलहीन, अनि लक्ष्मणजी पनि त्यही समीपमा बस्नु भएको थियो। वचन कहे यस प्रकार भन्नुभयो। लक्ष्मणजीका वचन कस्ता थिए? छलहीना, छल छद्म केही पनि थिएन। सुर नर मुनि सचराचर साई, सुर देवता, नर मानिस, मुनि ऋषिहरू, सचराचर जडचेतन सारा सृष्टि यसका साई हे स्वामी हे प्रभु। श्री रामजीलाई सम्बोधन गर्दा यति कुरा भन्नुभएको छ। देवताका, मानिसहरूका, मुनिका हे स्वामी, यो सारा जड चेतनका हे स्वामी, मैं पूछौं निज प्रभु की नाई। मैले हजुरलाई आफ्नै स्वामी सम्झेर, मैले सोध्ने अधिकार जस्तो सम्झेर मैले हजुरलाई केही ज्ञानका कुरा सोधिरहेको छु। एक बार प्रभु सुख आसीना, लक्ष्मण वचन कहे छलहीना। सुर नर मुनि सचराचर साई, मैं पूछहु निज प्रभु की नाई। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको दिन शुभ रहोस्। ओम।